कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
महिला आत्मनिर्भर बन्यो भने कसैसित फैलाउनु पर्दैन, हात फैलाउनु पर्दैन, आज यति ल्याउनु भनेर अब जो अरूसित माग्दाखेरि यति छैन, पर्दैन, आज छैन मसित भन्नु र अनि आफ्नो बगालीबाट झिकेर अब मसित छ पैसा, म त जान्छु यस्तो ठाउँमा, म त यस्तो गर्छु, म त यस्तो किन्छु भनेर अब त्यसमा धेरै फरक पर्छ नि। अरूसित दिँदा र आफू लिँदा त आफ्नो गोजीबाट झिक्दा त कति सानो आउँछ कति सानो आउँछ नि।
उहाँ हुनुहुन्छ काभ्रे नालाकी गाईपालक व्यवसायी अन्जु के.सी. जीवन निर्वाहको लागि मात्रै एक दुईवटा गाई पालन गर्ने अन्जुले घरायसी र बालबच्चाहरूको शिक्षा दीक्षामा हुने खर्च बढेसँगै व्यावसायिक गाई पालनको सुरुवात गर्नुभएको छ। व्यावसायिक गाई पालनबाट अन्जुले कसरी यो बढ्दो खर्चको व्यवस्थापन गर्नलाई सहज भयो त? हो, आजको कार्यक्रममा हामी यही विषयलाई समेटेर बनेपा नगरपालिका 4 खत्री गाउँ नालाकी अन्जु के.सी.ले सञ्चालन गरिरहनु भएको व्यावसायिक गाई पालनको कृषि उद्यमशीलतालाई तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। सानै उमेरदेखि कृषि पेसासँगै पशुपालन पनि गर्दै आउनुभएको अन्जु के.सी.ले अन्य व्यवसायको तुलनामा बिहान बेलुकीको दुध बिक्रीबाट तुरुन्तै आर्थिक आम्दानी लिन सकिने भएपछि व्यावसायिक गाई पालन गर्न सुरुवात गर्नुभएको हो।
कृषिमा यही हो, हामीले यही गाई फार्म खोल्या आजभन्दा 3-4 वर्ष अगाडि, अब अहिलेसम्म यही निरन्तर गरिरहेछौँ। पशुवस्तु चाहिँ अहिले माउ गाई चाहिँ 9वटा छन्, यी बाछा 3टा छन्। व्यवसाय गर्नुभन्दा अगाडि खेतीपाती अनि यसो आफूलाई खानलाई अनि आफ्नो यस्तो घर खर्च नुन तेल खानलाई एउटा दुईवटा गाई पालेको थियो। अनि पछि अब यस्तो अब बाबुहरू पनि ठुला भए, अब बाबुहरूलाई अब यताउति बाहिर पठाउन ओर्न यसो गर्नलाई के भएर अब के अब घर सर बनाउन यताउति सबै थोक ऋण यताउति भएपछि अनि पछि गाई फार्म खोलियो। अब त्यही हो। खेती भने त अब 6 महिना 3 महिना अथवा अब त्यतिमा कुर्नुपर्ने हुन्छ, अनि यही भएर नै यो निरन्तर यसमै दिए। अब यो जग्गा पनि अब हुन चाहिँ अब आफ्नो नै भाडामै ल्यायो हो हामीले। अब यसमा खै छ होला 1 रोपनी जति। हजुर होइन, उन्न जात अब कुनै कुनै मात्र होला यस्तै। अब यहाँ हामीहरूको अब पहिलाको लोकल चाहिँ होइन, अब अलिअलि हाइब्रिड, अब धेरै उन्नत जातको चाहिँ होइन। अब यस्तै लोकल जर्सी चाहिँ जर्सी जस्तै अलि लोकलभन्दा अलि धेरै दुध दिने नै हो, त्यस्तो उन्नत जातको चाहिँ धेरै होइन। गाई आफ्नै यतै गाउँतिर क्या भनौँ न, यस्तै आफ्नो नसनाता यस्तै अब गाउँ छिमेकी वल्लो भएर यसरी अब कोहीले बेच्ने हुन्छ नि त, कोही अब यसै गरेर एउटा यसले बेच्ने भने ल्याइयो एक वर्ष यस्तै थप्दै जाँदै अनि एउटा दुइटा आफ्नो बाछी हुर्काउँदै अब त्यसरी गरेछौँ। अहिले त दुई तिनवटा हुर्काउन लागेको छ बाछी, 3-4वटा छन् अहिले। सानो सानैदेखिबाट यस्तै कृषि पेसा खेतबारी अब वस्तु भएको हुनाले अब गाईलाई यस्तो खुवाउँदा ठिक हुन्छ, अब ब्याउँदाखेरि यति महिना दुध छोड्नुपर्छ, अब यस्तो हुन्छ भन्ने अलिअलि हामीलाई ज्ञान गुणै अब बुवा बाउबाजेदेखि नै गरिरहेको भएर अब गरेर अलिअलि सिकिरहेको थियौँ। त्यही हो, खासै त्यस्तो तालिम लिन चाहिँ केही पनि गएको छैन। अब यो खुवायो भने यस्तो हुन्छ, यो बिहाको बेलामा यस्तो धेरै खुवाउनु हुँदैन, अब यो यस्तो खुवाउनु पर्छ, यतिन्जेलसम्म यस्तो गर्नुपर्छ, यति महिना दुध छोड्नुपर्छ, यस्तो भन्ने चाहिँ अब हामीलाई अलिअलि ज्ञान छ। त्यही हो, काहीँ यस्तो तालिम लिन गएको छैन, आफ्नै सोचमा आफ्नै अब विचारमा त्यस्तो गर्छौँ हामी।
फ्याटको आधारमा दुधको मूल्य पाउने कृषक अन्जुको फार्मबाट सिजनमा 70 देखि 90 लिटरसम्म दुध उत्पादन हुने गर्दछ। यहाँ उत्पादित दुध बिक्रीको मुख्य बजार बनेपा र स्थानीय गाउँघर रहेकोले दुधको बिक्री वितरणको लागि कुनै समस्या नरहेको बताउनुहुन्छ।
यस्तो हुन्छ त्यसमा अब रेगुलर अब सबै लैना यताउति भए त अब 9वटा गाईको अब केही नभए पनि अब बिहान बेलुकाको 5-7 लिटर 5-7 लिटर भयो भने अब 80 यस्तो हुन्थ्यो भने अब सधैँभरि रेगुलर हुँदैन त, कोही ब्याउने कोही थाक्ने अब त्यस्तो भइरहेको छ। अब यति नै भन्ने नै हुँदैन, सबै लैना भएको बेलामा 70 80 90सम्म नि हुन्छ। अब नभएको बेलामा कहिले ठ्याम्मै पनि हुन्छ, कहिले अब 20 लिटर नि हुन्छ। अब यहाँ गाउँकै बुवाहरूले नि पहिला पहिला चाहिँ भरेको थियो, अनि अहिले चाहिँ त्यो बुवाहरूले नि छोड्नुभयो। अनि अहिले हामीले त्यस सुवर्णमा डेरीमा लैजाने गरेको छ। अब अब त्यस्तो समस्या भने मतलब कुनै बेलामा यस्तो हडताल बन्द अब यस्तो भएको बेला चाहिँ त्यो भयो। अब जे होस् अहिलेसम्ममा चाहिँ त्यति उ भएको छैन, लैजानु नै भएछ, आफूले लैदिनुपर्छ, त्यही हो। फाइट अनुसार दिने गरेछ। अब फाइटमा अब धेरै फाइट आयो भने अब त्यही अनुसार, थोरै भनेमा अब यहाँ गाउँतिर दिनलाई चाहिँ उहाँको जति जति उहाँ डेरीमा दिन्छ त्यतिमै दिन्छौँ आफ्नो वरपरलाई। अब त्यस्तै अहिले 80-90 कति त्यतिमै दिने गरेछ। पहिला पहिला त के के हुँदा चाहिँ अलिअलि यताउति कहिलेकाहीँ बन्द भयो, त्यति छैन। अहिले चाहिँ अब ती डेरीमा लगेर खनाउँछन्। त्यो डेरीमा अब दुध मात्र उत्पादन गर्ने होइन, त्यहाँ दही मखान चिज अब यस्तो गुजपाकहरू खुवाहरू सबै बनाउँछ त्यहाँ डेरीमा। अनि अब जति लगे नि जे होस् नल्याउने यताउति चाहिँ भनेको छैन।
दुध उत्पादनसँगै जोडिएको अर्को पाटो रहेको छ पशु आहारा र मल व्यवस्थापन। गाई पालनसँगै अन्जुले दाना, पानी र पराल लगायतका वस्तुको समेत व्यवस्थापन गर्नुभएको छ।
अब पशु आहारापन कसरी व्यवस्थापन गरेछ भन्नुहुन्छ भने अब कहिलेकाहीँ चाहिँ त्यो डेरीसँगै नै यो दाना ढुटो पनि राखेको हुन्छ। अनि पिठो अब हामीसित त रास रास किन्ने त हुँदैन नि। अब धेरै कुनै बेलामा चाहिँ वहीँबाट यस्तो पैसा त्यहीँबाट कटाएर पनि पठाइदिनुहुन्छ। अब कहिले त्यता बनेपातिरबाट नै लिएर आउँछौँ, अब त्यहाँ सम्भव नभएको बेलामा यही हो, यही बनेपाबाट नै लिएर आउने हो। अब पराल घाँसमा चाहिँ आफ्नो अब मल दिएर अरूले घाँस दिने हुनुहुन्छ, त्यो घाँस चाहिँ काट्छन् मल दिएर, अनि पराल त अब किन्नु नै पर्ने हुन्छ, आफ्नोले त पुग्दैन, आफ्नो अलिकति मात्र खेती छ। हजुर, भुसा पनि किनेरै ल्याउने हो, त्यो बनेपाबाट ल्याउने हो। बनेपा भन्दा मतलब तराईबाट नै आउँछ, त्यो बनेपामा सङ्कलन हुन्छ, त्यहीँबाटै अनि यहाँ रिफर गर्ने हो। अब घाँस चाहिँ सम्भव भएअनुसार अब भनौँ न बर्खामा त अब कहिलेकाहीँ अब काटेर सके बेला त अब घाँसै घाँसले दिउँ भने नि बर्खा त अब जताततै घाँसै घाँस हुन्छ, मकैको पात ढोड टुप्पा खोस्टाहरू। अब अहिले हिउँदमै यो हो, काहीँ काहीँ अलिअलि अब घाँस ल्याएको ठाउँमा आफूले तरकारी बारीमा यस्तो काउलीको पात सात अब यस्तो अलिअलि घाँसहरू हुन्छ। अनि बारीतिर अलिअलि जै छर्ने गरेछ, अनि मटरको साग बोटसोट यस्तै हो। अब हिउँदमा अहिले चाहिँ धेरै घाँस हुँदैन, बर्खामा चाहिँ घाँस हुन्छ। अब बिहान एकताली पानी दिन्छौँ, अलिअलि तताएर पानी दिन्छौँ, अनि 10 बजेतिर एकताली दिन्छौँ, अनि दिउँसो 2 बजे 2:30 बजेतिर एकताली दिन्छौँ, त्यो 3 ताली दिन्छौँ। घाँस चाहिँ जति भयो उति हाल्छौँ, अब पराल त रेगुलर हाल्नु परिहाल्यो। घाँस अब धेरै भए धेरै हाल्छौँ, थोरै भए थोरै हाल्छौँ, त्यही हो। गाईहरू अलिक दुब्लाउने मोटाउने चाहिँ अब यस्तो हुन्छ, अब हामीलाई नि खानेकुरा धेरै भयो भने मोटाउने भने त बर्खा त अब बेसकन जताततै हरियो पऱ्यो, जुन बेला नि अब घाँस हुने भने हाम्रो कहिलेदेखि फागुनदेखिबाट चाहिँ अब घाँस पलाउन थाल्छ। फागुनदेखि चाहिँ रेगुलर कार्तिक मङ्सिरसम्म अझ घाँसको पौल हुन्छ मङ्सिर, अनि पुस माघ, पुस र माघ अब यही फागुन 2-3 महिना चाहिँ अलिकति सर्टेज जस्तो हुन्छ। अनि त्यस बेला चाहिँ अलिक बर्खामा चाहिँ अब जुन बेला पनि घाँस सास यताउति पौष्टिक तत्त्व खानु पाऱ्यो होला अलि ऊ हुन्छन्। अनि अब यो जाडाले नि भएर होला, अनि एक त यो अब जस्ता मुनि यस्तो टहरा जस्तो भएर त्यस्तो भएपछि नि गाई अलिक दुब्लाउने जस्तो हुन्छ नि यो हिउँदमा चाहिँ। मलहरू चाहिँ अब हाम्रो त्यहाँ मल खातो छ, अब केही नै गर्दैन, मलहरू अब सोर्दै त्यहाँ राख्दै गर्छौँ। अनि अब अहिले बर्खाभरिको त्यहाँ राख्छौँ, अनि हिउँदभरि चाहिँ अब हाम्रो यहाँको वरिपरिको दाजुभाइ दिदीबहिनीले अब घाँस काटेको ठाउँमा लैजानुहुन्छ, अनि घाँस काटेको ठाउँमा दिन्छौँ। अब कति डोका कति दिने भनेर हामीले त्यस्तो अठोटेर काटेका हुन्छौँ। अब यति रोपनीमा यति डोका दिन्छौँ अथवा यति टिप दिन्छौँ भन्ने हुन्छ। अनि त्यति दिएपछि हामी बढी भएको चाहिँ अनि अब यहाँ हाम्रो वरिपरि तरकारी खेती टडेलहरू छन्, अनि त्यसमा हामी बढी भएको मल चाहिँ बेच्छौँ, बिक्री हुन्छ। टिप एक टिपको जति लगे पनि हामी 5000मा अब 6000मा त्यस्तो दिन्छौँ।
गाई पालन व्यवसाय गरिरहँदा समय समयमा विभिन्न महामारीजन्य र अन्य रोगहरूले पनि सताउने गर्दछ। त्यसको लागि उहाँले उपचार साथै पशु बीमा समेत गर्नुभएको छ।
कहाँ समस्या नहुनु, कतिवटा मरिसके। त्यो अस्ति नै पहिला एकताली त्यो फोके रोग लागेको बेला नै एकताली उ भयो, त्यो बेला कति सुई लगाएको बेलामा कस्तो गाईहरू कतिन्जेलसम्म त्यो गाईलाई गर्भधारण नै भएन क्या। अनि भइसक्यो त्यो फोके रोग लगाएको बेला नि एउटा मऱ्यो, पछि नि कहिलेकाहीँ त्यो अब दुध दुहेर थुनेलो हुने अब त्यस्तो हुन्छ। त्यो त रेगुलर भइरहेछ, कहिलेकाहीँ खानेकुरो नखाने कहिले के, त्यो त जे होस् महिनै पछि भइरहेको छ भन्दा नि हुन्छ। त्यसको व्यवस्था चाहिँ यहीँ हुनुहुन्छ हाम्रो विशेषज्ञ, अनि उहाँलाई फोन गर्छौँ, बोलाउँछौँ, आउनुहुन्छ, गर्नुहुन्छ, देखाएको छ। अलि पर नाला बजारमा हुनुहुन्छ उहाँ, एक गाई भेट्न रे उहाँ बिजहरूलाई आउने, यस्तो भयो त्यस्तो भयो भने आउने, रेखदेख जुन बेला पऱ्यो त्यही बेला आउनुहुन्छ, रात साँझ बिहान आउनुहुन्छ, गरिदिनुहुन्छ। बिमा चाहिँ सबै बिमा गरेको, बिमा चाहिँ टोटल बिमा छ, गरेछ बिमा गरेर पाएको पनि छ गाई। पहिला पहिला चाहिँ अब पहिला पहिलाको चाहिँ अलिक सुरुमा ऊ भन्नु होला, पछि पछिको चाहिँ गरेर अब अलि ढिलो चाँडो अब दिनुहुन्छ भनौँ न सक्दाखेरि।
आफूले सकुन्जेल यही व्यवसाय गर्ने सोचमा रहेकी अन्जुले खत्री गाउँमा पशुपालन व्यवसाय गरिरहँदा स्थानीय स्तरमा पनि सकारात्मक प्रभाव परी अरूले पनि अनुसरण गरेको बताउनुहुन्छ।
अब हामीले त सकिन्जेल अब आफूलाई उ गरिन्जेल अब आफूलाई नि अलिअलि एक्सर्साइज यताउति काम हुन्छ, उ गरिन्जेल अब फेरि यत्रो लगानी लागेको छ, अब यो आफ्नो लगानी भएर फाइदा नभइन्जेल यति अब गर्ने उद्देश्य नै छ हाम्रो चाहिँ। अब किन भन्नुहुन्छ भने अब त्यत्तिकै अब गाईलाई यताउति गर्दा अलिअलि आफूलाई खर्च, आफूलाई अलिअलि यताउति पुग्ने रहेछ। अब लगानी त छ नि त, लगानी त अब त्यत्तिकै बाँकी रहेछ नि त। त्यही हो गर्ने विचारै छ अब सकिन्जेल। अब सरको भने अलि पहिला अब केटा मान्छेको भने उठ्ने बित्तिकै अब यो फर्ममा आउनुहुन्थ्यो, म यताउति अब घर दैलो पूजापाठ अलिअलि गर्ने, अब खानासानाको अलिअलि तजबिज मिलाउने, अनि त्यसपछि आएर खानासाना बगाएर आउने, अनि अलिअलि घाँस काट्ने, अनि यस्तै अब खानासाना खाएर रेखदेख गर्ने, अनि यस्तै पानी खुवाउने, खानेकुरा हाल्ने। मेरो काम घाँस काट्ने थियो, उहाँको काम चाहिँ दुध दुहुने, अब यो गाईलाई रेखदेख गर्ने, अब त्यस्तै गरेर चलेको थियो हाम्रो चाहिँ। त्यस्तो देखेर एउटा दाइले खोल्नुभएछ, यही आफ्नै जेठाजु पर्ने, उहाँले पनि यस्तै गरी फर्म दर्ता गरेर उ गर्नुभएछ। यस्तै अलिअलि आफूले टाङ्ना टुङ्रो बनाएर त्यहीँबाट अलिकति पैसा झिकेर भनौँ न सस्तो पर्सेन्टमा ब्याज स्याज झिकेर गर्नुभएको थियो। अब अहिले उहाँहरूको र हाम्रो सँगसँगै जस्तो भयो, उहाँहरूको नि अहिले अब आफू उहाँहरूले चाहिँ आफैले गर्नुहुन्छ, 4-5 वटा मात्र राख्नुभएछ। अब आफूले चाहिँ बिरामी भएर गर्न नसकेर अब बाध्यताले मान्छे राख्नु परेछ, त्यही हो।
औसत मासिक करिब 1 लाख जतिको दुध बिक्री गर्ने के.सी.ले राज्यका निकायबाट कृषि ऋण लगायतका केही सहयोग प्राप्त गर्नुभएको छ। आफू जस्तै पशुपालन व्यवसाय गर्नेहरूका लागि राज्यले गोठ सुधार लगायतका विषयमा सहयोग गरिदिनको लागि अनुरोध समेत गर्नुहुन्छ।
सहयोग चाहिँ अब हाम्रो यताउति कारोबार यो कृषि विकास ब्याङ्कमा भए बनेपामा के गर्दै हुन्थ्यो जस्तो लाग्छ भने अब कुनै सधैँभरि आफूले बनाएर नि एकताली नि यस्तो यो फर्मको देखिहाल्नु, यो गाई यताउति बाँधेपछि यो तातो हुँदो रहेछ यो जस्ता है, अनि यो जस्ता त फेरिरहनु पर्ने के 2-3 महिना 2-3 महिनामा, अनि त्यस्तो हुने। अब कुनै यस्तो हामीलाई भुसा काट्ने मिसिनहरू होइन, अनि कुनै अब गाई साईलाई यस्तो के के खुवाउने यस्तो उ गरौँ यस्तो अब बेला बेलामा के के गर्दै हुन्थ्यो जस्तो त लाग्छ नि के गोठ सुधारको लागि अब यस्तो उसको लागि अब केही त्यस्तो गर्दै हुन्थ्यो जस्तो त लागिहाल्छ नि। हजुर अब औसतमा अब त्यही अब 1 लाख जति पनि गरिन्छ गर्न त होइन, अब गर्ने त्यसमा अब के हुन्छ भने अब खर्च त टोटल आधीभन्दा बढी जान्छ नि, अब जाँदैन त। अब मान्छे नराखेपछि आफूले नगरेपछि मान्छेमा ढुटो पिठोमा दानामा उसमा गर्दा त त्यो गर्दा त अब यति नै हुन्छ भन्न सकिँदैन। कुनै महिनामा अलिकति भइ पनि हाल्छ, अब कुनै महिनामा ऊ हुँदैन। अब त्यो गाई दुहुनोबाट दुध दिएमा फरक हुन्छ। अब कुनै बेला गाई नै भए पनि बिरामी भएर धेरै दिन नसके पनि हुन्छ होइन। अब त्यसमा यति नै फाइदा हुन्छ भनेर यो महिनामा रेगुलर भन्न चाहिँ सकिँदैन, कहिले हुन्छ धेरै नै हुन्छ, कहिले थोरै नै हुन्छ, अब त्यस्तै हो। कहिले ठिक्क पनि हुन्छ। अब उनीहरूलाई दिँदा उनीहरूलाई कटाउँदा उनीहरूलाई कटाउँदा धेरै दुलो नभएको बेला त ठिक ठिकै पनि हुन्छ भनौँ न। अब त्यस्तो भयो भनेर नि अब फेरि नपाल छोड्न मिलेन होइन।
व्यावसायिक गाई पालन गरिरहँदा अन्जुको श्रीमानको साथ सहयोग पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यो व्यवसायबाट आफू खुसी रहेको बताउने अन्जुले यही व्यवसायबाट आफ्ना दुई सन्तानहरूको शिक्षा दीक्षा र घर व्यवहार सञ्चालनमा सहज भएको बताउनुहुन्छ।
सरले सहयोग नगरे त मैले मात्र कहाँ सक्नु, दुवैजना त निरन्तर दुईजना त खटिन अनिवार्य पर्थ्यो। त्यसमा अब यस्तो भने भने बेलामा अझ फुक्का हुन पाइँदैन थियो, यस्तो मिलाउनु पर्थ्यो यसो गरेर अलिअलि कुनै कुनै बेला हिँड्नलाई। त्यही सक्षम भएमा हामी बालबच्चाको लागि पढाउन लेखाउन, अब दुईवटा बाबु छन् मेरो, अनि दुइटै बाबु दुइटै बुहारी उयो अस्ट्रेलियामा हुनुहुन्छ। खास गरी भन्नुहुन्छ नि बालबच्चा पढाउनको लागि नै यो सक्षम उठाउनु पर्यो हामीलाई चाहिँ।
एक दुईवटा मात्रै गाई पालनबाट व्यावसायिक रूपमा आइपुग्नु भएको अन्जु आफ्नो अस्वस्थताका बावजुद हाल दुईजना कामदारहरू राखेर पनि व्यवसायलाई अगाडि बढाइरहनु भएको छ। कामको खोजीमा भौतारिरहनु भएकाहरूलाई गाई पालन गर्नको लागि सुझाव समेत दिनुहुन्छ।
यसमा एउटा दुइटामा सुरु गर्दाखेरि त्यही हो, एउटाको खुवायो नि बरु दुइटाकोले यताउति अब भनौँ न आफूलाई जति हुन्छ नुन तेल यताउति चामल खान पुग्थ्यो भने अब आफ्नो खेतीपातीबाट पराल आफ्नो दाना भनौँ न मकै अब के अरे भएर आफूले गर्न सक्यो भने चाहिँ हुन्छ, नहुने होइन। त्यसमा अब आधी गाईलाई अलिकति रेटफेट गर्नु पऱ्यो नि, आधी जति त आफूलाई फाइदा नै हुन्छ। काम छैन भनेर बसिरहनेलाई चाहिँ जे भए नि एक त अब आफूलाई एक्सर्साइज पनि हुन्छ, यसो अनुभव पनि हुन्छ। मैले देख्नलाई चाहिँ त्यो काम छैन यताउति भइरहने भने बरु एउटा दुइटा गाई पालेर भए पनि, एउटा दुइटा बाख्रा जे नै पालेर भए पनि बरु अरूसित हात फैलाउनुभन्दा बरु अरूको अगाडि उ गर्नुभन्दा आफूले त्यति खटेर आफूले नै भने जस्तो यसो आफूले परेको बेला झिक्न सक्ने, कहीँ जान सक्ने त्यस्तो गऱ्यो भने चाहिँ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यो काम छैन भनेर त्यसै बराल लिएर बस्नुभन्दा चाहिँ बानी पनि हुन्छ, एक्सर्साइज नै हुन्छ, आफ्नो ज्यानको लागि पनि भयो, अब आफूलाई खानाले भयो, अलिअलि खेती भयो, मल पनि भयो होइन। अब आफ्नो रास त अब के गरे गाई राम्रोसित भइरह्यो भने त आफ्नो गाई त भइरहेछ नि, फेरि पछि बेचौँ भने नि त पाइरहन्छ नि, राम्रो भयो भने आम्दानी त गाईको ठाउँमा गाई नै रह्यो, आफूलाई दुध खान पनि भयो, आफ्नो खेतीपातीमा पनि भयो, आफूलाई पनि काम भयो। अनि यसो महिनैपछि दुधको त अब आज बेच्यो भने ल मलाई पैसा छैन, मलाई भोलि नै पैसा ल्याउनु है, अलिकति 200-400 आफ्नो खर्च नि त टऱ्यो नि गरेर मलाई चाहिँ त्यस्तो लाग्छ।
बेरोजगार भएर अन्यत्र कामको खोजीमा भौतारिनुभन्दा अन्जु के.सी.ले जस्तै स्थानीय स्तरमै सम्भावनाको खोजी गरी पशुवस्तु पालेर पनि रोजगारी र आर्थिक आम्दानी गर्न सकिन्छ।